जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को नयाँ भिडियोमा यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। आज म तपाईँको माझ फेरि पनि एउटा छोटो बाइबलीय सन्देश लिएर हैन, एउटा छोटो मेसेज दिनको निम्ति परमेश्वरको वचनद्वारा म तपाईँको माझमा उपस्थित भइसकेको छु। र म आज तपाईँको माझमा बताउन गइरहेको छु कि क्रुसको वास्तविक अर्थ के हो। क्रुसको अर्थ एकदमै गहिरो छ। हामीले सामान्य रूपमा हेर्छौँ होला, तर हामीले यदि बुझ्यौँ भने यसको अर्थ एकदमै गहिरो छ। र त्यो कुराहरू आज वास्तविक अर्थ के हो त क्रुसको? आज हामीले मण्डलीमा पनि देखेका छौँ क्रुसमा हैन, अनि घाँटीमा लगाएर झुन्डाएर हिँडेको पनि देख्छौँ। कतिजनाले कपडामा पनि प्रिन्ट गरेर लगाउनुहुन्छ क्रुसको चिन्ह। र त्यसको अर्थ चाहिँ के हो त? ख्रिस्ट त्यो मार्फत हैन हाम्रो पापको खातिर उहाँ मर्नुभयो झुन्डिएर। तर अरू पनि अर्थ छन् यसका, र त्यो कुराहरू म तपाईँको माझमा आज बताउन गइरहेको छु। यो एकदमै गहिरो भिडियो छ हैन। तपाईँहरूले एकदमै आज क्रुसको बारेमा एउटा अर्थ तपाईँले थाहा पाउनुहुनेछ। त्यसै कारणले गर्दा आज भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि यहाँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र क्रुसको वास्तविक अर्थ पहिलो नम्बरमा यो हो कि क्रुसले चाहिँ परमेश्वरको प्रेम देखाउँछ क्रुस मार्फत। कसरी भन्नुहोला? उहाँले चाहिँ आज हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 पनि यसरी लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर ख्रिस्टले भन्नुभएको छ यूहन्ना 3:16। यो एकदमै हैन फेमस बाइबल भर्स हो, यो सबैलाई कण्ठ छ होला। यो बच्चादेखि लिएर हैन बुढासम्म हैन वृद्ध सबैलाई यो कण्ठ छ, यो धेरैजनालाई। र यसको अर्थ मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ क्रुसबाट चाहिँ त्यो क्रुसको जो चिन्हबाट चाहिँ हामीले यो थाहा पाउँछौँ कि त्यस मार्फत त्यो परमेश्वरको प्रेम झल्के हामीप्रति। आज त्यो क्रुसमा चाहिँ हामी हुनुपर्ने थियो, हामी झुन्डुनु, हाम्रो पापको खातिर हामी आफै त्यस क्रुसमा हामी झुन्डिनु पर्थ्यो। त्यो क्रुसको भागीदार आज हामी नै हुन्थ्यौँ। तर ख्रिस्टले आफ्नो पुत्र हैन, यस परमेश्वरले आफ्नो पुत्र दिनुभयो र त्यो क्रुसको मार्फतबाट हामीलाई एउटा प्रेमको चिन्ह उहाँले देखाउनु भयो। आफ्नो कसैले दिन्छ होला अरूको निम्ति, आफ्नो एकमात्र पुत्र कसैले दिन्छ होला? यहाँले त्यो कल्पना पनि गर्न सकिँदैन, कसैले पनि दिँदैन हैन अर्को खातिर। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको खातिर उहाँले दिनुभयो। हामीलाई आफ्नो प्राण समेत उहाँले हामीलाई दिनुभयो, बाँकी राख्नु भएन। र यो क्रुसको अर्थ यो हो कि क्रुसकोले चाहिँ प्रेमको चिन्ह पनि देखाउँदछ। त्यो प्रेम हो क्रुस। आज यसलाई धेरैजनाले दुःखको रूपमा हैन पनि हेर्नुहुन्छ, तर वास्तवमा भन्ने हो भनेदेखि क्रुसले चाहिँ परमेश्वरको प्रेम दर्शाउँदछ। त्यस मार्फत उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी झुन्डिनु पर्ने थियो नि त त्यहाँ, उहाँ आफू झुन्डिनु भयो, माया गर्नुभएको कारणले गर्दाखेरि आज हामी परमेश्वरको सन्तान हुने अधिकार पनि यसै कारणले भयो। किन भन्दाखेरि शैतानले आज मानिस जातिको र परमेश्वरको बीचमा जुन सम्बन्ध थियो त्यसमा फाटो ल्यायो र परमेश्वरको त्यो स्वर्गमा जानको निम्ति हैन, परमेश्वरसँग हुनको निम्ति, उहाँको अनन्ततामा अनन्ततामा हामी प्रवेश गर्नको निम्ति शैतानले रोक्यो। केले रोक्यो भन्दा पापको कारणले रोक्यो। पाप ल्याइदियो, मानिसको जीवनमा पाप ल्याइदियो। र त्यो पापलाई अब केले, पापको ज्याला त मृत्यु हो, त्यो ज्याला अब कसले तिर्दिने त भन्दाखेरि उहाँले ख्रिस्टलाई पठाउनु भयो पापको ज्याला तिर्दिनको लागि। तपाईँ अनि हाम्रो पापको ज्याला तिर्नको निम्ति परमेश्वरले ख्रिस्टलाई पठाउनु भयो। आज तपाईँले एउटा नर्मलमा उदाहरण दिन चाहन्छु। यदि कसैले आज बाटोमा हिँड्दाखेरि मोटरसाइकल गाडी चलाउँदाखेरि ट्राफिक जरिवाना भयो भने त्यो जरिवाना नतिरिन्जेलसम्म त्यो ट्राफिकले के लैजान्छन्, बिलबुक लाइसेन्स के लैजान्छन् हैन? त्यो बिलबुक लाइसेन्स जबसम्म रुपियाँ हैन कति तोकिएको हुन्छ फाइन, कसैको 1000 होला, कसैको 5000 होला, त्यो फाइन तोकिएको हुन्छ। त्यो नतिरिन्जेलसम्म त्यो ट्राफिकले दिँदैनन्, त्यो लाइसेन्स अथवा बिलबुक के लाग्छ दिँदैन। हो, त्यसरी नै आज ख्रिस्टले हामीलाई तिर्दिनु भयो हाम्रो खातिर।
यदि कसैले आएर त्यो ट्राफिक जरिवाना तिर्छ भने त जसले तिर्दिए पनि त ट्राफिकले जान दिन्छन् नि। हो, त्यसै कारणले गर्दा मैले भन्न खोजेको कुरा यो हो कि ख्रीष्टले चाहिँ हाम्रो पापको ज्याला चाहिँ उहाँले तिर्दिनु भयो र आज हामी परमेश्वरसँग जान योग्यका छौँ। परमेश्वर अगाडि हामी हुनको निम्ति, उहाँसँग अनन्तताको जीवन जीवनको निम्ति योग्य केले बनाउनु भन्दाखेरि त्यो ज्याला उहाँले तिर्दिनु भयो, अब हामी जान सक्छौँ। र त्यसै गरी संसारमा पनि अरू कसैले नै त्यो फाइन तिर्दियो भने हामीले त्यो दण्डबाट हामी छुटकारा हुन्छौँ, हैन। जबसम्म त्यो फाइन तिर्दैनौँ हामीले, जुन हामीले गरेका ती, हैन, त्यो गल्तीको कुराको त्यो हामीले पैसा नतिन्जेलसम्म, त्यो फाइन नतिन्जेलसम्म उनले कारबाहीको भागीदार हुन्छौँ र हामी त्यहाँबाट छुटकारा पाउन सक्दैनौँ। र अरू कसैले आएर तिर्दियो भने पनि त्यो हामीले त्यो कागजपत्र हामीले पाउन सक्छौँ। हो, त्यसै गरी नै ख्रीष्टले चाहिँ आज हाम्रो पापको ज्यालाको खातिर हामीले तिर्नुपर्ने थियो नि त, त्यो ज्याला उहाँले तिर्नुभयो र अब परमेश्वरसँग त्यो अनन्तताको जीवनमा हामी प्रवेश गर्न सक्छौँ। कारण किन भन्दाखेरि परमेश्वरले अब हामीलाई हेर्नु हुँदैन, हामीसँग ज्याला उहाँले माग्नु हुँदैन। यदि हामीले साँच्चै रूपमा उहाँलाई पश्चाताप गऱ्यौँ र उहाँसँग हामी अगाडि बढ्ने निर्णय गऱ्यौँ भने, उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ भने, साँचो रूपमा उहाँलाई चिनेका छौँ र पश्चाताप गरेका छौँ भने अब उपरान्त परमेश्वरले हामीलाई हाम्रो पापको ज्याला हामीसित माग्नुहुन्न। उहाँले परमेश्वरले अब ख्रीष्टलाई हेर्नुहुन्छ। उहाँले तिर्नुभएको कारणले गर्दा उहाँले उहाँको ज्याला, हैन, उहाँले तिरिसक्नुभयो हाम्रो निम्ति, हाम्रो पापको खातिर उहाँले तिरिसक्नुभयो। र अब परमेश्वरले जुन न्यायको दिनमा अब येशू ख्रीष्टलाई हेर्नुहुन्छ, हामीलाई हेर्नु हुँदैन। उहाँले हामीसँग माग्नुहुन्थ्यो, यदि ख्रीष्ट नआउनु भएको भए, हैन, त्यो ज्याला हामीले पनि तिर्नु पर्थ्यो र त्यो दण्डको भागीदार आज हामी नै हुनुपर्थ्यो। त्यो चाहिँ परमेश्वरको उपहार हो, अनुग्रह हो, उहाँले दिनुभएको अनन्तताको चाहिँ उपहार हामीलाई दिनुभयो, ख्रीष्टले दिनुभयो। त्यो उपहार आज हामीले पाएका छौँ कि छैनौँ? यदि यहाँहरू ख्रीष्टलाई चिन्नु भएको छैन भने, हैन, भिडियोमा यदि यहाँहरू अरू कुनै धर्ममा लागिरहनु भएको छ, हैन, तपाईँ आफ्नो धर्म संस्कृति जेमा लागिरहनु भएको छ, यदि ख्रीष्टलाई यहाँले चिन्नु भएको छैन भने यो आज तपाईँको निम्ति असल सुसमाचार हुनु पनि हुन सक्छ। मैले तपाईँलाई भनिसकेँ, ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन। यदि तपाईँले उहाँलाई आफ्नो व्यक्तिगत रूपमा उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ र आफ्नो पापबाट फर्केर अब उपरान्त परमेश्वरको ख्रीष्टको पछि लाग्ने तपाईँले निर्णय गर्नुहुन्छ भने ख्रीष्टले तपाईँलाई अनन्त जीवन यहाँलाई दिनुहुनेछ। र त्यो अनन्त जीवनको उपहार चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। र त्यो उपहार चाहिँ हामी लिने कि नलिने त्यो तपाईँ अनि हाम्रो कुरा हो। र ख्रीष्टले चाहिँ हाम्रो निम्ति हाम्रो पापको ज्याला उहाँले तिरिसक्नु भएको छ। अब उपरान्त हामीमा दण्ड पर्ने छैन। यदि हामीले उहाँलाई स्वीकार गऱ्यौँ र आफ्नो पापबाट, हैन, पश्चाताप गरेर फर्क्यौँ भने ख्रीष्टले अब परमेश्वरले चाहिँ हामीलाई अब सदाको निम्ति, अनन्तकालको निम्ति उहाँको छोरा अनि छोरी हुने, सन्तान हुने अधिकार उहाँले दिनुभएको छ। र मैले तपाईँलाई भनेको कुरा यो नै हो, क्रुसले प्रेम देखाउँछ। त्यो प्रेम, अनुग्रह त्यो क्रुस मार्फत पनि हामीले देख्न सक्छौँ। र क्रुसले चाहिँ हाम्रो, मैले अघि पनि भनिसकेँ, हाम्रो पापको ज्याला पनि तिरिदिनु भएको छ उहाँले, ख्रीष्टले दिनुभएको कुराहरू। र क्रुसले चाहिँ हामीलाई क्षमा दिन पनि सिकाउँछ। आज हामी जस्ता पापीहरूको, हैन, हामी उहाँको सन्तान हुने, उहाँको परमेश्वरका छोरा अनि छोरी हुने आज हामी योग्यका मानिसहरू थिएनौँ। तर ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा आज हामी हुन सक्यौँ, उहाँको अनुग्रह कारणले गर्दा। र यो पनि, यो क्रुसको अर्थ यो पनि हो कि योबाट हामीले यो सिक्नुपर्छ, क्रुसको चिन्ह देखेर यो पनि कि हामीले अरूलाई पनि क्षमा दिन सक्नुपर्दछ। हामीले अरूलाई किन आज हामी क्षमा दिन सकिरहेका छैनौँ? आज तपाईँ अनि मैले सोच्नुहोस्, कल्पना गर्नुहोस्, हाम्रा कस्ता अपराधहरू थिए, पापहरू थिए, हैन, जुन आज सोच्न नसक्ने, हैन, पापका कुराहरू छन्। कतिजनाले, हैन, ठुलै अपराधीहरू पनि आज ख्रीष्टमा आएर ख्रीष्टलाई पछ्याउनु भएको छ। हो, हाम्रा पापहरू त, हाम्रा अपराधहरू, हैन, हामीले सोच्न नसक्ने कुराहरू पनि परमेश्वरले ख्रीष्टले क्षमा गर्न सक्नुहुन्छ भने आज हामी पनि किन क्षमा गर्न नसक्ने त? क्षमा दिन किन नसक्ने? हामीले पनि आज तपाईँ अनि मेरो जीवनमा पनि क्षमादानको कुराहरू छैनन् भने ती कुराहरू आज हामी लागू गर्नुपर्ने एकदमै आवश्यकता छ। यदि हामीले हाम्रा, हैन, हामीलाई चोट पुर्याउने, हामीलाई, हैन, नराम्रो भन्ने, हाम्रो चित्त दुखाउने, जेसुकै तपाईँहरूलाई कसैले पनि तपाईँलाई यदि नराम्रो हानि पुर्याउनु भएको छ भने उहाँ तपाईँको माझमा क्षमा माग्न आउनुहुन्छ भने क्षमा दिनुहोस्। उहाँले भन्नुभएको छ, यदि तिमीहरू क्षमा दिन सक्दैनौ भने हैन, म पनि तिमीहरूलाई क्षमा दिँदिनँ भन्नुभएको छ। उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा आज हामी क्षमा दिन सक्नुपर्दछ। एकअर्कालाई हामीले प्रेम गर्ने हामी हुनुपर्दछ। यदि हामीमा क्षमा दिन सक्ने, क्षमादान गर्ने त्यो क्षमता छैन भने आज हामीले त्यो क्रुसको चिन्हलाई हेरौँ, क्रुसलाई हेरौँ र त्यो क्रुसको अर्थलाई पनि हामीले थाहा पाइसकेका छौँ कि हामी उहाँलाई अथवा हामी कसैलाई हामीले क्षमा दिनुपर्नेछ। तपाईँ अनि मलाई थाहा छ होइन, आज कसैलाई अरू कसैलाई थाहा हुँदैन कि परमेश्वरलाई थाहा छ कि तपाईँलाई थाहा छ कि कसलाई क्षमा दिनुपर्ने हो। त्यस कारणले गर्दा आज तपाईँ अनि मैले आज ख्रीष्टको सन्तान हुने अधिकार हामी चाहन्छौँ भने होइन, हामी अनन्ततामा प्रवेश गर्न चाहन्छौँ भने, हाम्रा पापहरू क्षमा भएको होस् भन्ने तपाईँ अनि मैले चाहन्छौँ भने आज हामीले अरूलाई पनि क्षमादान दिनुपर्ने आवश्यकता छ। र क्रुसले चाहिँ हामीलाई नयाँ जीवन पनि दिँदछ। क्रुसबाट यो कुरा, यो पनि यसको क्रुसको अर्थ यो पनि हो कि क्रुसले हामीलाई नयाँ जीवन, हामीलाई नयाँ दिशातर्फ हामीलाई डोर्याउनु हुँदछ। आज यदि येशू ख्रीष्ट यस संसारमा नआउनु भएको भए आज हामीले उहाँलाई चिन्ने थिएनौँ। आज सुसमाचार होइन, चेलाहरूले 11 जना चेलाहरूले नफैलाएको भए आज तपाईँ अनि मैले ख्रीष्टलाई चिन्ने थिएनौँ। र त्यो क्रुसले चाहिँ यदि उहाँले त्यो आफ्नो प्राण होइन हाम्रो निम्ति नदिनु भएको भए आज तपाईँ अनि यसरी हामीले परमेश्वरको कुराहरू गर्न सक्ने थिएनौँ र उहाँको परमेश्वरको सन्तान हुने हक अनि अधिकार पनि हामीले गुमाइसकेका थियौँ। र त्यो नयाँ जीवन होइन, फेरि शैतानले जुन फाटो ल्याएको थियो, परमेश्वर र मानिस बिचमा जुन फाटो ल्याएको थियो, त्यो होइन जुन बाटो बन्द गरिदिएको थियो, त्यो क्रुसले होइन, क्रुस मार्फत चाहिँ ख्रीष्टले त्यो बाटो बनाइदिनु भयो, नयाँ जीवन दिनुभयो। हामीले योबाट पनि थाहा पाउन सक्छौँ क्रुसले चाहिँ आज हामीलाई परमेश्वरको सन्तान हुने, नयाँ जीवन सुरुवात गर्ने होइन, अनन्तताको जीवन हामीले प्रवेश गर्नलाई हामीले सक्यौँ र पाएका छौँ। र आज तपाईँहरूले के कुरा बुझ्नुभयो होइन, कति कुराहरू यहाँले यस भिडियो मार्फत यहाँलाई बुझ्नको निम्ति सहायता भयो, कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। कतिलाई यो कुराहरू थाहा थियो होला, कतिलाई थाहा थिएन होला, नथाहा हुनेलाई यो कुरा ज्ञान पनि भयो र थाहा हुनेलाई झन् तपाईँहरूले अझ प्रकाश पाउनुभएको छ। र म अब यशायाह 43:5 यसै लेखेको छ, उहाँ हाम्रा अपराधको कारण छेडिनु भएको छ। उहाँले त कुनै पनि पाप गर्नुभएको थिएन, हाम्रा अपराधको कारण तपाईँ अनि मेरो पापको खातिर उहाँ छेडिनु भयो। र यसको अर्थ एकदमै गहिरो छ। यदि हामीले अझै धेरै धेरै क्रुसको अर्थहरू, क्रुसको गहिराइका कुराहरू अझ धेरै नै छन्। म तपाईँहरूलाई यो आजको एउटा सिङ्गल भिडियोमा म तपाईँहरूलाई बताउन म असमर्थ हुन्छु होला। त्यस कारणले गर्दा परमेश्वरको प्रेम होइन, उहाँको अनुग्रह, उहाँले दिनुहुने नयाँ जीवन अनि क्षमादानको कुराहरू चाहिँ आज हामीले यस भिडियो मार्फत क्रुसको त्यो वास्तविक अर्थ होइन, क्रुसको अर्थ केही कुराहरू मैले तपाईँहरूलाई सेयर गरेको छु। र अब म भिडियोको अन्तिममा पनि आइसकेको छु। यहाँलाई भिडियो कस्तो लाग्यो होइन, केही कमी कमजोरीहरू भएछन् भने मलाई क्षमा गर्नुहोला, परमेश्वरले पनि मलाई क्षमा गर्नुहुनेछ। र केही सुधार गर्नुपर्ने जस्ता कुराहरू, सल्लाह सुझाव केही छन् भने यहाँले कमेन्ट बक्समा पनि त्यो कुराहरू लेख्न सक्नुहुनेछ। र आगामी दिनहरूमा यहाँहरूले कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ, गवाईका भिडियोहरू हेर्न चाहनुहुन्छ कि अथवा यस्तै वचनका होइन सर्मनका छोटा भिडियोहरू हेर्न चाहनुहुन्छ कि सर्ट्सहरू हेर्न चाहनुहुन्छ कि कस्तो चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्। तपाईँहरूले कमेन्टै गर्नु हुँदैन भने कसरी थाहा पाउने? यदि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने तपाईँ अनि आज हामी एउटै परमेश्वरका सन्तानका छोराछोरी हौँ। तपाईँ आज हामीले कमेन्ट गर्नुभयो भने मैले थाहा पाउन सक्छु कि यहाँहरूको निम्ति होइन मैले कस्तो भिडियो बनाउने, यहाँहरूलाई कस्तो भिडियो हेर्ने इच्छा रहेछ भनेर मैले थाहा पाउन सक्छु। र हुन्छ, म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। र अब भिडियोलाई म अन्तिम गर्नभन्दा अगाडि म तपाईँको माझमा केही कुराहरू राख्न चाहेँ। यस सेवकाईको निम्ति सहयोग गर्न, यस सेवकाईद्वारा धेरै सुसमाचारहरू फैलियोस्, धेरैजनाको आत्मा बाँचोस् होइन, परमेश्वरको कामहरू अझ फैलिँदै जाओस् भन्ने चाहनुहुन्छ भने त्यसको खातिर रुपियाँ पैसाको पनि, आर्थिक कुराहरूको पनि आवश्यक पर्दछ। यदि यहाँहरू आफ्नो स्वइच्छाले यस च्यानलको निम्ति सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोड छ, त्यस मार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। अथवा भिडियो गइसक्यो भने, यो अन्त्य भइसक्यो भिडियो भने लास्टमा तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा पनि ई सेवाको नम्बर छ, त्यस मार्फत पनि यहाँले गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।